आदरणीय दर्शकवृन्द नमस्कार। विकास र समृद्धिका लागि शिक्षा योहो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम सञ्चालक रामहरि सिलवाल। दर्शकवृन्द, आज हामी शिक्षा क्षेत्रमा भएका अस्तव्यस्तता, सरकार र निजी तथा सामुदायिक सरकार विद्यालय सञ्चालकहरूको अन्यलता र सामुदायिक स्कुलहरू क्वारेन्टाइनमा परिणत भइरहेको सन्दर्भमा अबको शिक्षा कता जान्छ भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ हिसानका वरिष्ठ उपाध्यक्ष नवराज पाण्डेज्यू र प्याप्सनका उपाध्यक्ष दीपिका थापाज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। नमस्कार,
नमस्कार, धन्यवाद रामहरिजी।
धन्यवाद।
म कार्यक्रम सुरु गर्न चाहन्छु नवराज सरसँग। अब यो कोरोनाको महामारीका बिचमा सबैभन्दा बढी शिक्षा क्षेत्र चाहिँ अन्यलग्रस्त भएको छ। सरकार पनि अन्यलतामै गुज्रिरहेको छ र तपाईँहरू जस्तो छाता सङ्गठनको सङ्गठन पनि अन्यलताकै बिचमा गुज्रिनु भएको छ। खास भइरहेको चाहिँ के छ शिक्षा क्षेत्रमा?
धन्यवाद रामहरिजी। वास्तवमा यो कोभिडले गर्दाखेरि हाम्रो देशमा मात्रै होइन, संसारभरि नै यो अहिलेको परिस्थितिमा चाहिँ इफेक्टिभ चाहिँ नि कुनै पनि एजुकेसन सेक्टरहरूलाई चाहिँ छोएको छ, यसले असर पारेको छ। नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ अब हामीले अहिले जस्तोसुकै परिस्थिति भए पनि अनलाइनको माध्यमबाट विद्यार्थीहरूलाई घरमा बसेर चाहिँ नि विभिन्न किसिमको चाहिँ नि सोसाइटल एक्टिभिटिजहरू भइरहेको र डिप्रेसनमा गइरहेको अवस्थामा हामीले जुम मार्फत अथवा माइक्रोसफ्ट मार्फत यो चाहिँ नि हामीले ई क्लास मार्फत चाहिँ नि अभिभावक र विद्यार्थीलाई चाहिँ हामीले एजुकेसन दिनुपर्ने हुन्छ। जहाँसम्म क्वारेन्टाइनको सवाल छ, अहिले अब क्वारेन्टाइन भए पनि त्यहाँ विद्यार्थी जाने अवस्था हाल चाहिँ नभएको अवस्था हुनाले विद्यार्थी नआउन्जेलसम्म चाहिँ घरबाटै पनि पढाउन सक्ने भएको हुनाले सरकारी स्कुलहरूमा पनि आजकल चाहिँ सरकारले ल्यापटप किनेर बाँडेका कुराहरू छन्। त्यसैले आइटीको एक्सपर्टहरू राखेको खण्डमा सामुदायिक विद्यालय, सामुदायिक कलेज र युनिभर्सिटी लेभलको एजुकेसनमा चाहिँ नि पक्कै नै चाहिँ यो प्रभावकारी हुनेछ। र हामीले त अहिले गरिरहेकै छौँ। हिसान अन्तर्गत रहेका सम्पूर्ण कलेजहरूमा चाहिँ नि यो ई लर्निङ क्लासको लागि हिसानका एक उपाध्यक्षलाई चाहिँ संयोजक बनाएर हामीले एनसेल लगायतका संस्थाहरूसँग डाटा पनि लिएर सम्पूर्ण देशभरिकै हायर एजुकेसनका इन्स्टिट्युसनहरूलाई चाहिँ पढाइरहेका छौँ, शिक्षा दिइरहेका छौँ। अभिभावक, हामी र स्टेक होल्डर विद्यार्थीहरू तिनै पक्ष मिलेर, टिचर्सहरू मिलेर अहिले चाहिँ हामीले कोर्सहरू लगेको अवस्था छ। अब यो कोभिडले गर्दाखेरि कहिले खुल्छ भन्ने अन्यलताका बीच विद्यार्थीहरूको चाहिँ एक सेमिस्टर ल्याप्स नहोस्, उनीहरूको फ्युचर करियरको लागि चाहिँ पढ्ने डिग्री र रोजगारीको अवसरहरू नगुमुन् भनेर हामीले चाहिँ सम्पूर्ण शिक्षालयहरूको छाता सङ्गठनको तर्फबाट विभिन्न वेबिनारहरू गरेर हामीले ओरिएन्टेसन गरेर ट्रेनिङ लिएर ट्रेनिङ दिएर यो कार्यहरू गरिरहेका छौँ, जसले गर्दा विद्यार्थी र अभिभावकहरू लाभान्वित हुनुभएको जस्तो मलाई लाग्छ।
ल दीपिका म्याम, यो अब विशेष गरी युनिभर्सिटी एजुकेसनमा चाहिँ अब यो जुम क्लासबाट अथवा अनलाइन भर्चुअल क्लास इफेक्टिभ भए पनि विशेष गरी स्कुल शिक्षा चाहिँ त्यति इफेक्टिभ भइरहेको छैन भन्ने आइरहेछ। यो अनलाइन क्लासहरू तपाईँ टेलिभिजनबाट पनि कार्यक्रमहरू गरिरहनु भएको छ, कतिको इफेक्टिभ भइरहेछ यो कार्यक्रमहरू?
होइन, यो इफेक्टिभ हुने नहुने भन्दा पनि बनाउने कुरा हो। हामीले अब तिन चार तहको प्यारेन्ट्सहरू हुनुहुन्छ होइन, र स्कुल पनि त्यही लेभलको हुन्छ। अब हामीले चाहिँ अनलाइन कक्षा जहाँ चाहिँ नेटको पहुँच छ त्यहाँ चाहिँ हामीले पूर्ण रूपले अनलाइन कक्षा एकदम इफेक्टिभ वेले गइरहेको छ। तर जहाँ नेटको पहुँच छैन त्यहाँ चाहिँ गाह्रो भएको हुनाले हामीले चाहिँ अहिले प्याप्सनबाट एउटा डिस्टेन्स लर्निङ अन्तर्गत हामीले टेलिभिजनहरूबाट पनि हामीले कक्षाहरू अब सुरु गरिसकेका छौँ। त्यो पनि एकदम इफेक्टिभ भइरहेको छ। जस्तो एउटा योहो टेलिभिजनबाट हामीले प्री लेभलको नर्सरीदेखि कक्षा 1सम्म योहो टेलिभिजनसँग नै सहकार्य गरेर एकदमै राम्रोसँग इफेक्टिभ वेले त्यो पनि गइरहेको छ। त्यसमा चाहिँ अब जति पनि अब सानो सानो बच्चाहरू त झन् अनलाइनमा बस्नु सक्दैन भनिरहेको बेलामा योहो टेलिभिजनले धेरै राम्रोसँग प्रस्तुत भइरहेछ। अर्को हामीले कक्षा 2देखि कक्षा 10सम्मको लागि हामीले टिभी टुडे र जनता टेलिभिजनसँग पनि सहकार्य गरेका छौँ। त्यहाँ पनि एकदमै राम्रोसँग इफेक्टिभ वेले गइरहेछ। यो टेलिभिजन मार्फत हामीले डिस्टेन्स लर्निङ लैजाँदा चाहिँ दोहोरो फाइदा भएको छ। दुईटै अभिभावकलाई फाइदा भएको छ। एउटा नेट हुने अभिभावकको पनि, जसको कहिलेकाहीँ नेट नहुँदा उहाँहरूले त्यो टेलिभिजन हेर्न पाउने भयो र हेर्न नभ्याएको बेलामा पनि पछि हामीले युट्युबबाट पनि हेर्न सक्छौँ। र जोसँग नेट छैन कम्तीमा घरमा त टेलिभिजन छ नि त, कम हुन त करिब 2 करोडभन्दा बढी जनताहरूसँग नेट छ भन्ने चाहिँ यो एनटिसीले डेटा दिएको छ होइन।
हजुर,
तथापि जोसँग अब नेटको अझै पहुँच नहुने धेरै दूर दराजका अभिभावकहरूको लागि चाहिँ यो टेलिभिजनले एकदमै राम्रो गरेको छ। र त्यो पनि म भन्दैछु,
डाटा छ तपाईँहरूसँग कतिको इफेक्टिभ छ भनेर, कति पर्सेन्ट विद्यार्थी चाहिँ तपाईँ यो नेटवर्कभित्र कभरेजभित्र परेका छन् त?
हाम्रो त लगभग यो नेटवर्कभित्र त 80% त पर्छ र अहिले जोसँग परेको छैन उहाँहरूको लागि पनि हामीले अघि हाम्रो वरिष्ठ उपाध्यक्ष नवराज सरले भन्दै हुनुहुन्थ्यो, त्यस्तै हामीले पनि एनटिसीसँग सहकार्य गरिरहेछौँ। त्यसको चाहिँ फेरि संयोजक म आफै भएको हुनाले म आफै गएर एनटिसीसँग कुराकानी गरेर अहिले उहाँहरूले हामीलाई ट्युमा दिने जस्तै गरेर एकदम सस्तो सुलभ दरमा चाहिँ हामीलाई नेट दिँदै हुनुहुन्छ, त्यो डेटा दिँदै हुनुहुन्छ। त्यो डेटा चाहिँ अब हाम्रो लगभग 15 जिबीको हामीले चाहिँ धेरै सस्तोमा लगभग महिनाको नभनौँ 15 जिबीको 400-500मा चाहिँ दिलाइदिनु हुन भनेर हामीले अनुरोध गरेका छौँ। अब त्योभन्दा अगाडि त यहाँ एनटिसीमा अहिले पनि हामीले त्यो अप्सन हेऱ्यौँ भने त्यो 1441मा गएर हेर्न सक्यौँ भने त्यहाँ दुईवटा अप्सन त अलरेडी छ, 9 जिबीको 500 दिइरहेको छ, हामीलाई चाहिँ त्यसको डबल नै दिने भनेर हाम्रो लगभग हाम्रो 99% काम सकिसक्यो।
हजुर,
अब एक हप्ताभित्रमा त्यो सर्कुलर पनि हुन्छ। त्यति मात्रै होइन, हाम्रो त प्रदेश प्याप्सन पनि छ, अर्को जिल्ला प्याप्सन छ र हाम्रो पालिका पनि छ। पालिकातर्फबाट पनि छुट्टै रेडियोबाट, टेलिभिजनबाट र यसरी नै डेटाहरूबाट छुट्टै अनलाइन कक्षा पनि भइरहेको छ। हामीले चाहिँ एकदमै भरमग्दो प्रयास गरेको छौँ इफेक्टिभ वेले र हाम्रो शिक्षक साथीहरूलाई धन्यवाद दिनुपर्छ, उहाँले पनि एकदमै राम्रोसँग पैसा नपाए पनि मेहनत गरेर पढाइदिइरहनु भएको छ है भोलिका दिनको आशामा।
धन्यवाद।
धन्यवाद।
नवराज सर, अब तपाईँ ओपन पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त कलेजहरूको अध्यक्ष पनि हुनुहुन्छ, हिसानको वरिष्ठ उपाध्यक्ष र युनिभर्सिटी एजुकेसनको पनि हेर्नुहुन्छ तपाईँले। विशेष गरी उच्च शिक्षा जसरी स्कुल शिक्षाको बढी चर्चा परिचर्चा मन्त्रालयले जति ध्यान दिन्छ, जति बहस छलफल र चाहिँ मिडियाहरूमा आउँछ, उच्च शिक्षाको बारेमा त्यति छलफल बहस पनि भइरहेको छैन। के गरिरहेछ युनिभर्सिटीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि विश्वविद्यालय जस्तो काठमाडौँ विश्वविद्यालयले उसले सेमिस्टर ल्याप्स हुने गरी सेमिस्टर नै अगाडि बढाइसकेको अवस्था छ। इन्टरनल एसेसमेन्टको आधारमा क्वेसनर गरेर एडमिसन प्रोसेस पनि गरिरहेको अवस्था छ। टियुले पनि इक्जामहरू अगाडि बढाइरहेको अवस्था छ र पोखरा विश्वविद्यालय चाहिँ हालसम्म पनि भाइस चान्सलर नभएको हुनाले हामीलाई गाह्रोको अवस्था चाहिँ भएको छ। तर पनि हामीले के गरेका छौँ भन्दाखेरि अब अनलाइनबाट एमबिएको इन्ट्रान्स लिने अनि सेमिस्टरहरूलाई पनि इन्टरनल हामीले पढाएर चाहिँ अपग्रेड गर्ने र जुम मार्फत चाहिँ हामीले सम्पूर्ण क्लास गराएका छौँ। हायर एजुकेसन र स्कुलमा के फरक छ भने यहाँ चाहिँ हाम्रो सबै विद्यार्थीहरू चाहिँ एउटा IT बुझ्ने, ल्याङ्ग्वेज बुझ्ने अवस्थाको छ विद्यार्थी भने टिचर्स पनि फेरि प्रोफेसर लेभलको, लेक्चरर लेभलको, अलिकति हाई लेभलको हुनाले उनीहरूले चाहिँ टेक्नोलोजी फ्रेन्डली भएको हुनाले माइक्रोसफ्ट प्रयोग गरेर, जुम प्रयोग गरेर डाइरेक्टली भइरहेछ र यसको विकल्प पनि छैन संसारमा। अब यो अहिलेको लकडाउनको मौकामा अभिभावक र टिचरलाई दुइटालाई सिक्ने मौका, विद्यार्थीलाई सिक्ने मौका भएको छ। किनभने इलेक्ट्रोनिक ई लर्निङको लागि चाहिँ हामी जस्तो South Korea, Japan, America, England जता गए पनि हामीले देखिरहेको हुन्छ। जहिले प्रेजेन्टेसन गर्दाखेरि इङ्ल्यान्डबाट 50औँ देशमा चाहिँ नि तपाईँको चाहिँ ई लर्निङ क्लासबाट ब्लेन्डेड लर्निङ सिस्टमबाट पढाइरहेको अवस्था हामीलाई देख्दा अचम्म लाग्थ्यो। अहिले चाहिँ नै यो लकडाउनको माहौलमा नेगेटिभभित्रको पोजिटिभ पक्ष भनेको दुःख पाए पनि एउटा सिक्ने मौका, घरमै बसेर ट्रेनिङ गर्ने मौका पाएको छ। त्यसकारण हामी सम्पूर्ण कलेजवालाहरूले चाहिँ हायर लेभलको इन्जिनियरिङ होस् अथवा हेल्थ साइन्स होस् अथवा म्यानेजमेन्ट होस्, सबै क्लासहरू भइरहेको अवस्था छ। र जसमा हाम्रो चाहिँ स्कुल अब यहाँ म्याडमहरूको जस्तो प्याप्सनको चाहिँ जति चाहिँ सङ्गठन अलिकति आउँछ त्यो रूपमा चाहिँ हाम्रो कम छ। तर हाम्रोमा चाहिँ हायर लेभलमा यो पोलिटिकल्ली बढी जाने भन्दा पनि अब एजुकेसन सिस्टममा चाहिँ हाम्रो सम्पूर्ण सिस्टम चलिरहेको अवस्था छ। गाह्रो अवस्था यति मात्रै हो कि अब विद्यार्थीहरूबाट आउने रेभेन्यू नआउँदाखेरि, आउने ट्युसन फी नआउँदाखेरि शिक्षकलाई दिने तलबमा समस्या भइरहेको, घरपट्टिलाई दिने भाडामा समस्या भइरहेको, काठमाडौँका घरहरू लगभग लगभग तपाईँको हामीले लिएका संस्थाहरूका घरहरू हेऱ्यो भने 20 लाख 25 लाख महिनाको भाडामा लिएका घरहरू छन्। त्यो अवस्थामा लामो समयसम्म कलेज नखुल्दाखेरि, लामो समयसम्म लकडाउन रहँदाखेरि यो इन्टरनेसनल इफेक्टै भएको अवस्थाले बोल्न नसकिरहेको अवस्था हो। नत्र भने हामी जस्तो चाहिँ यो इन्स्टिट्युसन चलाउने सबै भौतिक पूर्वाधार आफ्नो नभएको, केही भौतिक पूर्वाधार आफ्नो भएको र केही नभएकोले नभएको कस्ट चाहिँ नै धेरै भएकोले जसको त अझै फुल्ली रेन्टमा छ भने अहिले चाहिँ सर्भाइभ हुन गाह्रो भएको अवस्था छ। र पढाइको हकमा र यो विद्यार्थीको हकमा चाहिँ हायर एजुकेसनमा चाहिँ राम्ररी पढाइ गइरहेछ। र हाम्रो विश्वविद्यालयको चाहिँ भाइस चान्सलर हुनुभयो भने चाहे पूर्वाञ्चल होस्, चाहे पोखरा होस्, चाहे मिड वेस्टर्न होस्, चाहे केयु होस्, चाहे टियु होस्, केयुले गरे जस्तो चाहिँ नि सबैले फलो गर्ने हो भने विद्यार्थीको सेमिस्टर ल्याप्स पनि हुँदैन। र मन्त्रीज्यूसँग हामी बारम्बार डेलिगेसन जाँदाखेरि उहाँले चाहिँ नि सेमिस्टर ल्याप्स नहुने, एसईको पनि उहाँले गर्नुभयो, 11को पनि चाहिँ नि उहाँले चाहिँ गर्नुभयो, 12को चाहिँ इक्जाम लिन्छु भन्नुभएको छ। त्यो इक्जाम लिन्छु भन्ने अवस्थामा अब यो अहिलेको कोभिडले चाहिँ इन्भाइरोमेन्ट दियो भने इक्जाम 12को हुन्छ र युनिभर्सिटी एजुकेसन स्मुथली जान्छ भन्ने मलाई लागेको छ।
यस्तो अवस्थामा हामीसँग इ लर्निङको विकल्प छैन। अभिभावकले पनि यसलाई पोजिटिभली लिनु पऱ्यो, विद्यार्थीले पनि पोजिटिभली लिनु पऱ्यो र हामी सबैले, किनभने वर्ल्डको चाहिँ नि ह्युमन रिसोर्सहरू चाहिँ सबै आइटीबाटै चलेको अवस्था छ। नेसनको डेभलपमेन्ट पनि ह्युमन रिसोर्स पढेका लेखेका इन्जिनियर, हेल्थ प्रोफेसनल र म्यानेजमेन्ट पढेका मान्छेहरूले चाहिँ देशको विकास भएको अवस्था छ। हामीले हेरिरहेछौँ ती साउथ कोरियामा जाँदाखेरि 400वटा युनिभर्सिटी छ, मङ्गोलिया जस्तो सानो ठाउँमा 35 लाख भएको ठाउँमा त्यहाँ 35वटा युनिभर्सिटी छ, जापानमा त्यस्तै छ, अमेरिकामा 5000 प्लस 5500 युनिभर्सिटी छ, अस्ट्रेलिया त्यस्तै छ। अझै चाहिँ नि युनिभर्सिटीहरूलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा लिएर गएको छ भने हाम्रो देशमा पनि यो युनिभर्सिटी एजुकेसन चाहिँ यो एफिलिएसन सेफिलिएसन भनेर पोलिटिकल्ली हुनुभन्दा बरु प्राइभेट एजुकेसनमा लाग्ने इन्भल्भ भएका हामी जस्तालाई चाहिँ क्राइटेरिया बनाएर दिने हो भने चाहिँ हामीले प्राइभेट युनिभर्सिटी डेभलप गर्यौँ ताकि त्यो अवस्थामा चाहिँ अनलाइन हुन्थ्यो। जस्तो यहाँ चाहिँ विदेशी विश्वविद्यालयबाट इङ्ल्यान्डबाट लिएका हाम्रा साथीहरूका कलेजमा अनलाइनबाट जाँच भएर पढाइ भएर विद्यार्थीको ल्याप्स नहुने भइसक्यो। अब हाम्रोमा चाहिँ मोनिटरिङ गर्ने चाहिँ अर्गनाइजेसन चाहिँ इलेक्ट्रोनिक सिस्टममा नभएको हुनाले उसले गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थीको भविष्य, अभिभावकलाई चाहिँ जस्तो एउटा सेमिस्टर ग्याप हुँदाखेरि ऊ डाक्टर बन्न पाउँदैन, एउटा सेमिस्टर ग्याप हुँदाखेरि ऊ इन्जिनियर बन्न पाउँदैन, एउटा सेमिस्टर ग्याप हुँदाखेरि ऊ चाहिँ म्यानेजर भएर आउन सक्दैन, होइन, होटल म्यानेजमेन्टको होटलियर भएर आउन सक्दैन भने यस्तो अवस्थालाई चाहिँ सिर्जना हामी समयअनुसार परिवर्तन हुनुपर्छ। नेसनले विकासको फड्को मार्छ भन्ने नीतिका साथ नेसन अगाडि बढे पनि त्यसका भौतिक पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चर भनेको एकाडेमिक इन्फ्रास्ट्रक्चर हो। यो एकाडेमिक इन्फ्रास्ट्रक्चरमा इफेक्टिभ बनाउनको लागि चाहिँ सरकारले पहिला भएका नियमलाई चाहिँ अब मोडर्नाइज गर्दै परिमार्जित गर्दै गएको खण्डमा चाहिँ यस्ता यस्ता किसिमका क्राइसिस आउँदाखेरि चाहिँ सहज ढङ्गले चाहिँ नि हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ एजुकेसनबाट वञ्चित गर्न सक्दैनौँ। जस्तो अहिले अब खुलिसके, अस्ट्रेलियामा खुलिसके, इङ्ल्यान्डमा खुलिसके, अन्त खुलिसके, त किन खुल्यो भने अनलाइनबाट उनीहरूले गरेको हुनाले त्यो सिस्टममा उनीहरूको भएन। तर हाम्रोमा चाहिँ अनलाइनै नयाँ कुरो भएको हुनाले हामीलाई गाह्रो भएको अवस्था छ। यसमा चाहिँ नि अब सरकारले पनि सहकार्य गर्दाखेरि अब कति हाम्रा ब्याङ्किङ कुराहरू छन्, होइन, हाम्रा जस्ता इन्स्टिट्युसनहरूले चाहिँ अरबौँ लोन ल्याएको छ, ब्याज कसरी तिर्ने, होइन, टिचर्सलाई कसरी पाल्ने, घरपट्टिलाई कसरी म्यानेज गर्ने भन्ने सन्दर्भमा पनि चाहिँ यो मुलुकलाई परेको क्राइसिसमा यिनीहरू पनि एउटा इन्डस्ट्रियलिस्ट हुन्, एजुकेसन सेक्टर पनि भन्ने हिसाबले हेर्नु पऱ्यो। हामीलाई चाहिँ हेर्दाखेरि सामाजिक भन्ने, चन्दा उठाउने बेलामा सबभन्दा पहिला हामी कहीँ आउने, त्यस कारण विभिन्न खालका पिरमार्गाहरू चाहिँ भएको हुनाले म चाहिँ नि सम्पूर्ण अभिभावक र विद्यार्थी र स्टेक होल्डर सबैलाई चाहिँ यो इ लर्निङको विकल्प छैन र हामी इ लर्निङमै जानुपर्छ र हाम्रो सेमिस्टरहरू विद्यार्थीको भविष्यलाई चाहिँ ग्याप नहुने गरी चाहिँ एजुकेसन दिनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, म अब दिव्य तपाईँले चाहिँ अब स्थानीय निकायसम्म तपाईँको चाहिँ सङ्गठन छ, प्याप्सनको प्रदेश सङ्गठन छ, केन्द्रीय सङ्गठन छ, तर तपाईँहरूको सङ्गठन छ जति विद्यार्थी विद्यालयको सङ्ख्याहरू छ तपाईँले 7-8 हजारको सङ्ख्या पनि भन्नुहुन्छ, तर त्यो सङ्गठन अनुसारको तपाईँहरूले डेलिभरी दिन सक्नु भएन, स्टेक होल्डरलाई आश्वस्त पार्नु सक्नु भएन भन्ने पनि आरोप छ। त्यसमा दुई तिनवटा कुरा म तपाईँलाई भन्छु। जस्तो पहिला तपाईँहरूले चाहिँ जेठको 22 गतेबाट चाहिँ विद्यालयलाई विद्यार्थीलाई पढाउने भन्नुभयो, त्यो पनि गर्न सक्नु भएन। त्योभन्दा पछि पैसा लिने भन्नुभयो, त्यसको पनि विरोध भयो। त्योभन्दा पछि साँचो तालो बुझाउँछु भनेर सरकारलाई भन्नुभयो, सरकारसँग माग राख्नुभयो, सरकारले पनि अब यो तातो पानी नुहाउँछु भन्दा भन्दा चिसो पानी नुहाउनु पर्ने, तपाईँहरू एक स्टेप पछि हट्नुपर्ने अवस्था छ। त्यस कारण यति ठुलो सङ्गठनले किन अलि जिम्मेवारीपूर्वक चाहिँ राज्यलाई दबाब सिर्जना गर्न सकेका छैन र आफ्नो चाहिँ सदस्य विद्यालयहरूलाई, त्यसको सञ्चालकहरूलाई, विद्यार्थीहरूलाई आश्वस्त, अभिभावकलाई आश्वस्त पार्न सक्नु भएको छैन?
धन्यवाद छ, राम्रो प्रश्न राख्नुभयो। वास्तवमा यो हाम्रो निजी विद्यालय यो सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म फैलेकै छ। हाम्रो विद्यालयको काम भनेको चाहिँ कस्तो हुन्छ भने उसले क्रिम विद्यार्थीहरू जम्मा बटुल्ने हो, क्रिम विद्यार्थी बनाउने हो। तर त्यो बनाउने क्रममा धेरै टाढा टाढा दुर्गम क्षेत्रमा त नेट पुगेको छैन र यतिसम्म कि टेलिफोन पनि कहिलेकाहीँ त टावर हो माथि डाँडामा गएर टेलिफोन उठाउनुपर्छ। त्यस्तो बेलामा यो डेटाले पनि काम नगर्न सक्छ। त्यसमा पनि हामीले एनटिसीसँग सहकार्य गर्दा उहाँले 1 महिनाको समय दिनुभएको छ। यदि जो जोसँग डेटाहरू टावरमा डेटा पनि पुग्दैन, टेलिफोनमा पनि नेट आउँदैन नि, त्यसमा चाहिँ यो डेटा युज हुन गाह्रो हुने हुनाले उहाँले 1 महिनाको समय दिनुहोस्, 1 महिना पनि नलाग्न सक्छ, हामी त्यो ठाउँमा पनि हामी नेट पुर्याइदिन्छौँ, जसले गर्दा डेटा तपाईँहरूको चल्न सजिलो होस् भन्नुभएको छ। त्यो कारणले सायद पक्का पनि इफेक्टिभ हुन्छ यो पहिलो। अब जतिसँग पनि म देख्दैछु अचम्म मलाई के लाग्छ भने जस्तो लगभग 4 करोडभन्दा बढीले नै सिम कार्ड पनि लिएको डेटा छ यो होइन एनटिसीमा। तर सामाजिक सञ्जालमा चाहिँ धेरै एक्टिभ देखिन्छन्, त्यो जहाँ नेटै आउँदैन भन्नेमा पनि त्यहाँ सामाजिक सञ्जालमा फोटो राख्ने स्ट्याटसहरू राखिरहेको हुन्छ। तर पठन पाठनको बेलामा चाहिँ हामीसँग नेट छैन भन्ने कुराहरू आउँदाखेरि यो चाहिँ मलाई अलिकति अचम्म लाग्छ। त्यसमा चाहिँ हामीले चाहिँ मनोरञ्जनमा चाहिँ जति समय दिन सक्छौँ, पढाइमा पनि त्यो डेटाले नै पढाइमा पनि युज गरून् भन्ने हाम्रो अभिभावकहरूसँग हाम्रो पनि आग्रह हो र हामीले पालिकादेखि नै त्यो अभिभावकहरूलाई आग्रह पनि गरेका छौँ र पढाइ पनि रहेका छौँ। अब शुल्कको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ एउटा सरकारले हामीलाई अलिकति बायसनेस चाहिँ गर्नुभएको छ। हामीले चाहिँ प्याकेजै हो हाम्रो पनि, वार्षिकै हामीले पनि उठाउने हो। हामीले वार्षिकै उठाएको भए सायद हामीले चैत्र महिनाको सबैको एक वर्षको जम्मै उठाइसक्थ्यौँ, तर हामीलाई सरकारले तुरन्तै 5 गतेभित्रमा, यो चैतको 5 गतेभित्रमा चाहिँ एक्जाम सकिहाल्नु भनेर तुरन्त हामीलाई आदेश दिएपछि हामी एकदमै प्रिप्लान थिएनौँ। अकस्मात हामीले परीक्षा पनि तुरन्त अगाडि सार्नु पऱ्यो र 11 गतेदेखि, चैतको 11 गतेदेखि त लकडाउनै सुरु भयो। र हाम्रो विद्यालयमा कस्तो हुन्छ भने जहिले पनि अभिभावकहरूको पनि त उहाँहरू पनि त हाम्रो पनि त अभिभावकको लेभल पनि त त्यही छ नि। अब कहीँ डेली मजदुरी मजदुर गरेर नै अभिभावकहरू हुनुहुन्छ, पुलिस अब आर्मीमा भएका कर्मचारीहरू हुनुहुन्छ, सबै ठुल्ठुलो बिजनेसम्यानहरू हुनुहुन्न र हामी प्याकेजमा पनि लिइरहेको थिएनौँ र उहाँहरूलाई नै सजिलो होस् भनेर मासिक लिइरहन्थ्यौँ। र उहाँहरूको बानी के छ भने महिना आएपछि यो एक्जाम हुने बेलामा तिर्ने बानी, र एक्जाम हुने बेलामा तिर्ने बेलामा उहाँहरू पनि प्रिप्लान्ड हुनुहुन्न थियो। एक्जाम त अगाडि सर्यो, उहाँहरूको पनि चैत्रको 15 देखि 20 गतेभित्रमा तिर्ने प्लान थियो, तर अकस्मात विद्यालय बन्द भएपछि उहाँहरूले पनि पुरानो पुरानो अब हाम्रो त 3-3 महिनामा तिर्दिने हुन्छन् कोही कोही अभिभावक, धेरैले पुस माघदेखि पनि तिर्नु सकेनन्। त्यो पैसा अझ पनि हामीले लिनु सकेको छैन। त्यो कारणले हामीले 2076 सालको हामीले हिसाब किताब मिलान पनि गर्न सकेको छैन, किन पैसै उठेको छैन। त्यो कारण पनि हो। अर्को कुरो हामीलाई सरकारले के भन्नु भने हामीलाई पनि उच्च शिक्षामा जस्तै हामीलाई पनि त्यो एक महिनाको छुट गरिदिए आदि इत्यादि आह्वान नगरिदिएको भए हुन्थ्यो। त्यो आह्वानले पनि हामीलाई धेरै अप्ठ्यारो पर्यो। जस्तो अब उच्च शिक्षामा त एकमुष्ट प्याकेज लिने, त्यहाँ त आह्वान भएन नि, एक महिना छुट गरिदिए भनेर कलेज लेभललाई त भनिएन, तर विद्यालय लेभललाई मात्रै भनियो। किन भनियो? जबकि सरकारले निजी विद्यालय त आफ्नो लगानीमा, त्यही अभिभावकको पैसाको लगानीमा त विद्यालय चलेको छ, त्यो अभिभावकको शुल्कले नै त हामीले शिक्षक साथीहरूलाई तलब खुवाउनु परेको छ।
तपाईँले त 11 महिनाको तिर्छौँ भनिसक्नुभयो त फेरि,
होइन, त्यो पछिको कुरा भन्दैछु म। हामीले त्यही अभिभावकबाट उठाएर नै त पैसा तलब खुवाउनु परिरहेको छ र त्यस्तो अवस्थामा हामीलाई चैत महिनाको शुल्क माफ गरिदिए भन्दाखेरि हामीलाई धेरै अप्ठ्यारो पर्यो, जसले 76 सालको हाम्रो अडिटिङमा नै गाह्रो भयो। अब 77 साल लाग्यो तर हाम्रो विद्यालय त खुल्न सकेन। अब वैशाखको हामीले लगभग धेरै विद्यालयहरूले वैशाखको 9 गते जोसँग अनलाइन छ 9 गतेदेखि सुरु गरे र वैशाख महिना भनेको चाहिँ ट्रेनिङै जस्तो भयो, किनभने विद्यालयमा यो मोबाइल भनेको पनि अब भर्खर भर्खर खालि एउटा फोन गर्ने, सामाजिक सञ्जाल चलाउनु मात्रै प्रयोग गरिरहेको थियो, मेल इमेल युट्युब मात्रै हेर्ने। अब चाहिँ सिकाउनु पऱ्यो भनेर हाम्रो यो जुम क्लासहरू, विभिन्न ट्रेनिङहरू, गुगल क्लासहरू, हाम्रो त अब एउटा शिक्षाबाट पनि हामी पढाउन सक्छौँ आदि इत्यादिको ट्रेनिङहरू पनि दियौँ। र त्यसपछि त्यो वैशाखको लगभग 15-16 गतेसम्म शिक्षकहरूले तालिम लिए। त्यसपछि चाहिँ हामीले पनि अनलाइन लग्यौँ। अनलाइन लगेपछि हामीले जेठको 22 गतेदेखि चाहिँ हामीले कक्षा सुरु गर्ने भनेर भन्यो, तर सरकारले फेरि वार्तामा बोलाउनु भयो, जेठको 22 गते होइन, तपाईँहरूलाई सजिलो हुन्छ, असार 1 गतेदेखि तपाईँलाई खोलाइदिन्छौँ भन्नुभयो। र असार 1 गतेदेखि हामीले विद्यालय प्रशासनहरू पनि खोल्यौँ। विद्यालय भौतिक रूपले खोल्न नसके पनि विद्यालय प्रशासन खोलेर अभिभावकहरूसँग हामीले अनुरोध गऱ्यौँ। र त्यति बेला चाहिँ उहाँहरूले पनि चैतको महिनाको नभए पनि कुनै एक महिनाको चाहिँ तपाईँहरूले छोडिदिनुहोस् न त भन्नुभयो। जबकि त्यो पनि आवश्यक थिएन, किनभने सरकारको लगानी भएको विद्यालय नै होइन, सरकारको नीति नियममा चाहिँ बस्छ, त्यो पनि म भन्छु, सरकारको नीति नियममा बस्छौँ हामी।
किन तपाईँले पढाउनु नै भएको छैन, के को पैसा लिनुहुन्छ त तपाईँले?
तर हामीले होटल र यो फिल्म हल र होटल जस्तो होइन नि, एकछिन आयो खायो पैसा तिर्यो हिँड्यो। यो त हजुरहरूले टेलिफोन प्रयोग गर्नुहुन्छ, तर टेलिफोन छुँदै नछुए मिनिमम त तिर्नुहुन्छ नि त, चलाउँदै नचलाए पनि। विद्यालय पनि त त्यो हो नि, यो त लङ टर्म हो नि त। विद्यालयको कस्तो हुन्छ भने
तपाईँले अनलाइन र भर्चुअल क्लासको चाहिँ र टेलिभिजनबाट पढाएको विद्यार्थीसँग शुल्क लिन्न भनेपछि तपाईँ के को शुल्क लिनुहुन्छ त भन्नु न?
म हजुरलाई यो भन्दैछु, हजुर हजुर होइन, हामीले पढाइरहेको छौँ नि, हामीले त सरकारले दिएको हामीले त्यो त सरकारलाई सहयोग गरेको, हामीले त एउटा हामी फ्लेक्सिबल भएको, हामी लचिलो भएको।
त्यो त लिन्न भन्नुभयो तपाईँले, तपाईँको सङ्गठनले। विद्यार्थी भौतिक रूपमा स्कुलमा आएको छैन, विद्यार्थी भौतिक रूपमा स्कुलमा आएको छैन, विद्यार्थीले गाडी प्रयोग गरेको छैन, विद्यार्थी छात्रावासमा बसेको छैन, उसले खाजा खाएको छैन।
हजुर
अनलाइन र भर्चुअल क्लास र टेलिभिजनमा पढाएको कुरा तपाईँ पैसा लिनुहुन्न भने तपाईँ विद्यार्थीसँग के को पैसा लिनुहुन्छ?
यो पनि यहाँलाई स्पष्ट राख्छु, छात्रावासको हामीले लिएको छैनौँ, यातायातको पनि लिएको छैनौँ। कोही एकाधले लिइरहेको छ भने हामी त्यसमा चाहिँ हिसानको समर्थक विद्यालयहरू पनि होलान्, कतिपय प्याप्सन समर्थक विद्यालय पनि होलान्। हामीले मिलेर, हामी हिसान र प्याप्सन मिलेर त्यस्ता विद्यालयहरूमा चाहिँ हामीले एकचोटि अनुगमन गरेर कारवाही गर्न सक्छौँ।
अनि यसमा फेरि पनि मेरो प्रश्न चाहिँ एकदम तपाईँले प्रश्नको के भन्नु भने जसो प्याप्सनले जुन म्याच्योर निर्णय गर्न पर्थ्यो त्यो निर्णयबाट चुक्यो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
म उत्तर दिन पाउन हजुर, त्यो निर्णय हुँदैछ होइन, त्यो निर्णय हुँदैछ। तर म पहिला हाम्रो त्यो किन विद्यालयमा नपढाएका पनि शुल्क लिँदै हुनुहुन्छ भन्नेको म प्रश्नको उत्तर दिन चाहन्छु। सरकारले हामीलाई मिनिमम पनि सरकारी विद्यालयमा 180 दिन पढाउनु भनेको छ, त्यस्तै नीति नियम हामीलाई पनि लाग्छ। तर निजी विद्यालयले 180 भन्दा बढी नै 220 दिन 230 दिन पनि पढाइरहेको अवस्था छ। र असार 1 गतेदेखि त हामीलाई खुल्ने वातावरण दिनुहोस्, हामीले करिकुलम चाहिँ हामीले पाठ्यक्रम अनुसार चाहिँ हामी पढाउँछौँ। हामी पाठ्यक्रम जसरी पनि 180 दिनमा चाहिँ हामीले सम्पूर्ण पढाइदिन्छौँ। पढाइदिइसकेपछि त प्याकेज हो नि यो पनि, पढाइदिइसकेपछि त हामीले 11 महिनाको शुल्क लिनु पाउनु पर्यो नि, होइन?
बुझेँ, यसमा भयो, मैले बुझेँ म्याडम, धन्यवाद।
अनि अर्को कुरो पनि त छ नि, सहमतको कुरा छ, त्यो पनि भनिहालौँ कि पछि सोध्नुहुन्छ?
अब नवराज साहब एकदम अहिले म पछि आउँछु।
हस्, धन्यवाद।
नमस्कार। यो अब यो एसईको आन्तरिक मूल्याङ्कनबाट अपग्रेड गर्ने कुराको 11को पनि त्यही हो। अब चाहिँ अब 12को चाहिँ जाँच लिनुपर्ने बाध्यता छ होइन।
हजुर हजुर
अब युनिभर्सिटीका जाँचको सेड्युलहरू पनि त्यस्तो भइरहेछ।
हजुर।
यो अब स्वत पास गर्ने कुराले यसले पार्ने लङ टर्म क्वालिटीमा असर पर्छ कि पर्दैन? एक खालका मान्छेहरू विद्वानहरू के भन्छन् भने यो एसई चाहिँ सधैँको लागि खारेज गर्नुपर्छ भनिन्छ। यसमा तपाईँको चाहिँ धारणा के छ?
मेरो ओपिनियन चाहिँ के छ भन्दाखेरि यो अहिले क्राइसिस परेको बेला विद्यार्थीहरूलाई चाहिँ नि यो एक त एसएलसीको रिजल्ट भनेर रुँगेरै डिप्रेसनमा गइरहेको, सुसाइड गरिरहेको अवस्था हामीले समाजमा देखाएका छौँ भने एउटा विद्यार्थीलाई जीवनमा यस्तो घटना त 30 वर्ष, 35 वर्ष, 40 वर्ष पहिला, 50 वर्ष पहिला एकचोटि भएको थियो देशमा, त्यसपछि अहिले हुँदैछ भने यस्तो बेलामा चाहिँ यो सिचुएसन सधैँभरि हुँदैन। यो चोटिलाई उनीहरूलाई चान्स दिएकोले उनीहरूले अहिलेका बच्चाहरू फेल नहुने हाम्रो ग्रेडिङ सिस्टम छँदै थियो। खालि मार्क बढी ल्याउनेहरूलाई चाहिँ मार्का पऱ्यो कि टपको हुने भन्ने कुरामा मात्रै हो, नत्र भने उनीहरू 11 पढ्न पाएको राम्रो हो। र अभिभावकले पनि पोजिटिभली लिनुपर्छ, विद्यार्थीले पनि पोजिटिभ लिनुपर्छ। र अर्को कुरा 11बाट 12मा गइसके पछाडि युनिभर्सिटी एजुकेसनमा 12को इक्जाम भएन भने, 12को इक्जाम भएन भने यो अपग्रेड त गर्नै पर्छ, यो रोक्नै मिल्दैन। अब सरकारले अथवा मन्त्रीज्यूले यो गर्छु भन्नुभएको छ, गर्नै सक्ने अवस्था आएन भने अपग्रेड गर्नु नै राम्रो हुन्छ। किनभने एक ब्याचमा तपाईँको 5 लाख विद्यार्थीहरूको चाहिँ नि क्यारियर बिग्रिन्छ, जसले गर्दा उनीहरू इन्जिनियरिङ, डक्टर विभिन्न सपना देखेर बसेका मान्छेहरू चाहिँ विद्यार्थीहरू चाहिँ उनीहरूको करियरमा अप्ठ्यारो पर्ने भएको हुनाले इन्टरनेसनल टर्म्स हेरेर इन्डियाले गरिरहेछ, अमेरिकाले गरिरहेछ, अस्ट्रेलियाले गरिरहेछ, युके र कोरियाले गरिरहेछ भने यी सम्पूर्ण जापानले गरेर सबै देशले गरेको कुरा हामीले चाहिँ किन नगर्ने? हाम्रो यो गरिब मुलुकमा भएका विद्यार्थी एक ब्याच पास नहुँदाखेरि कति ठुलो इफेक्ट पर्छ हजुरको अवस्था हेरेर सरकारले निर्णय गर्नु पर्यो।
अवस्था हेरेर सरकारले निर्णय गर्नु पऱ्यो भनेको। अबको बाटो चाहिँ के त? अब शिक्षाको बाटो के? छोटोमा
अब शिक्षा चाहिँ कस्तो भन्दाखेरि अब यो कोभिडले गर्दाखेरि इ लर्निङ बढी इफेक्टिभ हुनुपर्ने छ। किताबका झोला मात्रै बोकाउने होइन, बरु सफ्टवेयरवाला बुक्सहरू आउनुपर्ने रहेछ, जसले गर्दा इ लर्निङबाट इ क्लासबाट इक्जाममा एपियर हुनुपर्ने रहेछ। जस्तो हामी युनिभर्सिटी अफ ह्युस्टनमा म टेक्सास गएको बेला विद्यार्थीले जाँच दिइरहेको थियो हामी पढ्ने कोठाबाट यसरी ल्यापटपबाट। आखिर त्यो सिस्टम हुने हो भने त हाम्रो अहिले आजको दिनमा यो समस्या पर्दैन थियो नि त। त्यस कारण हामी यो पुराना किताब हामी बुवाका पालादेखि, हाम्रो हजुरबाबुको बुवाका पालादेखि चाहिँ भएका पुराना ठेलीका किताबको आधार मात्रै एजुकेसन होइन, वर्ल्ड पेपरलेस भइसकेको छ, जहाँ पनि चाहिँ नि कम्प्युटराइज भइसकेको छ। कुनै मालपोतमा जाँदाखेरि पनि अनलाइनबाट हुने स्थितिमा चाहिँ हाम्रो चाहिँ इन्डियामा गएर 5 औँला हान्नुपर्ने, यहाँ 2 औँला हान्नुपर्ने खालको नियम अहिले पनि छ। यसले गर्दाखेरि टोटल एजुकेसन सिस्टमलाई चाहिँ अहिले हाम्रो प्लस टूमै भनौँ न, तपाईँको 11 क्लासमा विषय 2टा थपिदिन आँट्यो, 9वटा विषय पुर्याउन आँट्छ। विषय थप्ने होइन कि भएका विषय इन्टरनेसनल साइज अनुसारका विषय राखेर अनलाइनबाट पढ्न सक्ने, अनलाइन किताबहरू, अनलाइन लाइब्रेरीहरू, यसरी अनलाइन इक्जाम
पूर्वाधार र अनलाइन चाहिँ यसमा चाहिँ आइटीमा लगानी गर्नु पऱ्यो राज्यले र निजी क्षेत्रले पनि।
आइटीमा लगानी गर्नु पर्यो। र सरकारले त्यसै लगानी गरेर त्यो अरबौँ रुपियाँ चाहिँ सरकारी विद्यालयलाई बाँडेर न केही छ न केही छ त्यसमा खर्च गर्नुभन्दा यो अनलाइन सिस्टमलाई चाहिँ प्रभावकारी बनाएर ल्यापटपहरू प्रोभाइड गरेर र यो टेक्नोलोजी फ्रेन्डली बनायो भने चाहिँ आउँदो दशकको लागि, आउँदो मुलुकको चाहिँ विकासको लागि चाहिँ ह्युमन रिसोर्स पनि तयार हुन्छ र यस्ता क्राइसिसको बेला चाहिँ यो महत्त्वपूर्ण रहेछ भन्ने हामीले बुझ्दैछौँ अहिले। त्यस कारण हामी अब खालि त्यो पुरानो हाम्रै पालाको, हाम्रो बुवाको पालाको कुरालाई ट्रेडिसनल्ली किताब लेख्नुपर्ने, चिट चोर्नुपर्ने, अनि त्यहाँबाट सार्नुपर्ने, त्यसपछि मार्क्स धेरै ल्याउनु पर्ने कन्डिसनमा त ट्रान्सपेरेन्ट हुँदो रहेछ, सिसी क्यामेरा लगाइदिएपछि सर र टाइप गरेको सबै देखिहाल्छ। त्यो चाहिँ प्रम्प्ट अझै इफेक्टिभ हुँदो रहेछ। अझैसम्म हाम्रो विश्वविद्यालयले इन्ट्रान्स लिने, स्कलरसिप इन्ट्रान्सको लागि त चिट चोर्छ होला, के को चिट चोर्नु, अब सिसी क्यामेरामा सबै देखिन्छ, ल्यापटपमा बस्छ, खुर्र लेख्छ, दिएको ड्युरेसनमा सर लेख्छ, कतिखेर चोर्नु होइन। त्यो किसिमको एजुकेसन चाहिँ आजको आवश्यकता हो।
प्रविधि मैत्री हुनु पऱ्यो।
प्रविधि मात्रै IT friendly हुनु पऱ्यो सरकारलाई र सम्पूर्ण अभिभावक स्टेक होल्डरलाई त्यसैलाई चाहिँ IT friendly एजुकेसनलाई अगाडि बढाएर जाउँ भनेर म अनुरोध गर्न चाहन्छु।
ल अन्तमा चाहिँ अबको शिक्षाको बाटो के, अब समाधान के?
म शिक्षाको समाधानको अब अन्तमा भनिहालौँ, मलाई दुईवटा कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट मलाई भन्नु मन लागेको थियो। यो एसईको कुरामा पनि मैले भनिरहनु हुँदा हामीले निजी विद्यालयले पनि 13 वर्षसम्म त्यो एउटा पातलो दुध हुन्छ नि, उमाली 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 क्रिम बनाएर बाक्लो बनाएर हामीले कलेजलाई नै दिने हो। वास्तवमा नङ र मासुको सम्बन्ध छ। हामीले राम्रोसँग शिक्षा दिनु सक्यौँ भने कलेजले पनि राम्रो विद्यार्थी प्राप्त गर्नेछन्। त्यही भएर त्यो क्रिमबाट चाहिँ उहाँहरूले अब आइसक्रिम बनाउने हो कि डक्टर बनाउने कि इन्जिनियर बनाउने कि मखन बनाउने कि बटर बनाउने हो। त्यसको लागि अहिले निजी विद्यालयहरूले अहिले विद्यालय तहबाटै हामी आइटीमा पनि हामी पनि फ्रेन्डली हुँदैछौँ। उहाँले भन्नुभयो जस्तै त्यो फ्रेन्डली हुँदा के हुन्छ, भोलि कलेज लेभलमा पुग्दा ती बच्चाहरूलाई सजिलो बनिन्छ। यसले चाहिँ निजी विद्यालयको विद्यालय स्तरको बेस राम्रो भने यसले कलेजलाई पनि राम्रो हुने हुँदा हामीले चाहिँ हिसानतर्फबाट पनि सहयोग मागेका छौँ कि हाम्रो पनि निजी विद्यालयमा पनि हामीले कसरी IT friendly गर्न सक्छौँ तपाईँहरूको जस्तै, त्यो पनि हामीलाई पनि भनिदिनु भयो भने भोलिका दिनमा कलेजले पनि एउटा राम्रो विद्यार्थी पाओस् भन्ने चाहन्छु। अर्को कुरा अहिले सरकारसँग चाहिँ हाम्रो विभिन्न किसिमले वार्ता चलिरहेको छ। हामीले अस्ति असारको 14 गते पनि एउटा ज्ञापन पत्र बुझायौँ। त्यो ज्ञापन पत्र बुझाएपछि सुनवाई भएन हाम्रो। पटक पटक ज्ञापन पत्र बुझाइयो, हामीले ध्यानाकर्षण पत्र दियौँ, हामीले मागपत्र राख्यौँ, सुनवाई नभएपछि हाम्रो एउटा केन्द्रीय कमिटीको बैठक बस्यो। अब चाहिँ हामी आन्दोलनमै जाने। हामीले ताल्चा साँचो बुझाउने भनेर भनेको छैनौँ है। यहाँलाई अघि पनि ताल्चा साँचोको कुरा गर्नुभयो, हामीले ताल्चा साँचो बुझाउँदै बुझाउँदैनौँ, अहिले पनि हामीले बुझाउँछौँ भनेको छैनौँ। हामीले आन्दोलन चाहिँ गर्छौँ। आन्दोलन गर्नु पनि आवश्यकता भयो। आन्दोलन पनि हाम्रो कस्तो हुन्छ भने सत्याग्रह आन्दोलन। हामी त्यो मण्डलामा गएर राखे जुलुस गरेर ब्यानर बोकेर होइन, हाम्रो आन्दोलन छुट्टै ढङ्ग, हाम्रो सजन एउटा भलाद्मी ढङ्गले हामी आन्दोलन गर्नेछौँ। र त्यो आन्दोलनको लागि हामीले धेरै पहल गऱ्यौँ र साथीहरू एकदमै तात्तिएका पनि थिए, अब हामी आन्दोलन गरिहाल्छौँ भनेर। हाम्रो लगभग 20 गतेतिर हाम्रो एकदमै चर्काचर्की हाम्रो मिटिङ भयो। सबै तातिएर पालिकादेखि लिएर केन्द्रसम्म सबै अब आन्दोलन गर्ने, अब भोलिदेखि हामी अनलाइन पनि सबै ठप्प गर्ने, डिस्टेन्स लर्निङ पनि यो स्टप गर्ने र इ लर्निङको पनि जुन हाम्रो प्रोसेस अगाडि बढिरहेको थियो त्यो पनि बन्द गर्ने भनेर भनिरहेको थियौँ। तर अकस्मात शिक्षा मन्त्रालयबाट वार्ताको लागि बोलाइयो र वार्तामा गयो। वार्तामा जाँदा कुरो एकदमै सकारात्मक आयो, राम्रो कुरो आयो। कुरा आउँदाखेरि शिक्षा मन्त्रीज्यूले हामी सकारात्मक छौँ भन्नुभयो र यसलाई सिसिएमसीमा पुर्याउने भनियो। ल ठिक छ, सिसिएमसीमा गएपछि यो हाम्रो यो समस्या भनेको अहिले क्राइसिस म्यानेजमेन्ट अन्तर्गत नै हुनाले सिसिएमसीमा पुऱ्याइयो। त्यसमा अब ईश्वर पोखरेलज्यूको संयोजकत्वमा उहाँको अध्यक्षतामा चलेको मिटिङले त्यहाँ पनि राम्रो पोजिटिभ कुरा भयो। अब सिसिएमसीबाट चाहिँ बिहिबारको दिन, अस्ति भर्खरको बिहिबारको दिन चाहिँ सिसिएमसीबाट मन्त्री परिषदमा लैजाने भनेको मन्त्री परिषदको बैठकै बस्न सकेन। अब त्यो सिसिएमसीमै अड्केर बसिरहेको छ। त्यस्तो बेलामा अहिले शिक्षा मन्त्रीज्यूले एकदमै सकारात्मक कुरा लैजानु भएको थियो।
अब के हुन्छ त? अब तपाईँहरू के गर्नुहुन्छ?
अब अहिले आएर फेरि शिक्षा मन्त्रीज्यूले कुरा बदल्नुहुन्छ भने शिक्षा मन्त्रीले पटक पटक कुरा बदल्नु भएको छ। यो कुरा बदल्नाले पनि कुरा बिग्रेको छ होला। उहाँको भित्री राजनैतिक भित्र माहौल, उहाँहरूको जुङ्गाको लडाइँले एउटा निजी विद्यालय र अभिभावकहरूलाई समस्या पार्नु चाहिँ हुँदैन भन्ने मेरो उद्देश्य हो, हाम्रो चाहना हो। तर शिक्षा मन्त्रालयमा अहिले अड्किरहेको अवस्था छ। त्यस्तो बेलामा अहिले शिक्षा मन्त्रीले मौखिक रूपले त हामी सकारात्मक भन्नुहुन्छ, यहाँ उहाँले एक्टिभली भन्नु पऱ्यो कि अब हामीले अप्लाई गर्छौँ र देशभरि अब यति गतेदेखि चाहिँ भौतिक रूपले विद्यालय पनि खुल्छ र सरकारी निजी विद्यालयहरूमा पनि विद्यालय चल्नुपर्छ, सरकारी पनि विद्यालय चल्नुपर्छ र निजी विद्यालयलाई हामीले अरू सहयोग गर्न सकेका छैनौँ। हामी विद्यालय व्यवस्थापन र विकास खर्चको लागि लोनको मात्र हल्का माग गरेका हौँ। शुल्क उठाएर तलब खुवाउनुपर्छ, नत्र निजी विद्यालयका शिक्षकहरू भोक भोकै मर्न लागिसके। किनभने एक महिना होइन, 2 महिना होइन, 4-4 महिना भइसक्यो, सायद 100 दिन पनि नागिसक्यो यो लकडाउन भएको। यस्तो बेलामा हामीले कि सरकार त हाम्रो अभिभावक हो नि त, कि सरकारले हामीलाई सहयोग गर्नु पर्यो। हामीले राहत पनि मागेको छैनौँ, हामीले मात्र सहुलियत दरमा एउटा ब्याजमा, सहुलियत ब्याज दरमा हामीले एउटा ऋण मागेको, त्यो पनि हामी भोलिपर्सि कमाएर तिर्दिन्छौँ। अहिले विद्यालय नै छैन भने त फेरि त्यो लोन दिएको पनि आवश्यक छैन, कसरी तिर्ने हामीले? त्यसैले हामीलाई विद्यालय खोल्न दिउँ, हामीलाई अभिभावकबाट हामीले होस्, त्यही हो।
शैक्षिक सत्र छिटो घोषणा होस् भन्ने तपाईँहरूको माग
अनि अभिभावकलाई शुल्क उठाउन पनि उहाँहरूले आदेश दिनु पर्यो, नत्र अभिभावक वर्गलाई उहाँहरूले पनि यसरी म्यानिपुलेट गर्नु हुँदैन। अभिभावक कस्तो हुनुहुन्छ भने सरकारी विद्यालयमा पैसा तिर्नु सक्ने भएको हुनाले त निजी विद्यालयमा पढाउनु भयो। सरकारी विद्यालयमा नत्र गइहाल्नुहुन्थ्यो नि, नत्र सरकारी विद्यालयमा पनि धेरै राम्रो राम्रो विद्यालयहरू थुप्रै छन्, कतिपय ठाउँमा लाइन लागेर पनि भर्ना गरेका छन्, कतिपय बिल्डिङहरू अहिले दरबार हाई स्कुल हेर्नुहुन्छ भने 5 स्टारभन्दा कम छैन, तर त्यहाँ शिक्षकभन्दा विद्यार्थीभन्दा शिक्षक बढी छन्। त सरकारी विद्यालयमा भवन मात्रै होइन, त्यहाँको इन्फ्रास्ट्रक्चर राम्रो क्वालिटी डेभलप गर्यो भने, भित्र इन्टरनल एजुकेसन म्यानेजमेन्ट राम्रो गर्यो भने त अवश्य सरकारीमा पढ्छन् नि, किन निजीमा पैसा खर्च गरिरहन्छन्? यत्रो डेली मजदुरले पनि निजीमा पैसा खर्च गरी गरी पढाइरहनुको कारण त त्यहाँभित्री कुरा छ नि। ठिकै छ, सरकारले पनि गर्ने प्रयास गरिराख्नु भएको छ, जादुको छडी त छैन नि सरकारसँग, आजको भोलि नै निजीको जस्तो पढाइहरूलाई कम्तीमा 10 वर्ष त लाग्ला। त त्यतिन्जेल त हामीलाई चल्न दिनु पऱ्यो नि सुखसँग। जुन बेला सरकारी विद्यालयको क्वालिटी राम्रो हुन्छ त्यति बेला सरकारले माग्नै पर्दैन, स्वतः जानुहुन्छ।
हुन्छ,
र हाम्रो यो माग चाहिँ अझै पनि छ। हाम्रो यो मागमा पुरा भएन भने अझै पनि हामीले भनेका छौँ, माग पुरा भएन भने त हामी श्रावण 1 गतेदेखि बन्द पनि गर्न सक्छौँ।
बन्द स्कुल विद्यालयहरू ठप्प पार्नु छ।
हजुर
हुन्छ, हाम्रो निर्धारित कार्यक्रम सकिएको छ।
हजुर,
कार्यक्रममा आइदिनु भयो यहाँहरूलाई धेरै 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 धन्यवाद। आदरणीय दर्शक, आजको निर्धारित कार्यक्रम सकिएको छ।
धन्यवाद छ।
यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्।